नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ आरजे पोडकास्ट। आरजे पोडकास्टको साथमा छु म रामप्रसाद पण्डित। कतारी राजाको नेपालमा 2 दिने राजकीय भ्रमण हुँदैछ। कतारी राजा अमीरको यात्रा कुन पृष्ठभूमिमा हुँदैछ? नेपालले तयारी गरेमा लगानीको ढोका कसरी खुल्न सक्छ? विश्व मञ्चमा कतारको पछिल्लो प्रभाव के छ? र हामीले कतारको राजालाई खुसी बनाएर आगामी दिनमा हाम्रो कूटनीतिक सम्बन्धलाई कतिको बलियो बनाउन सक्छौँ भन्ने विषयमा हामी कुराकानी गर्दैछौँ। र हामीले नेपाल र कतार बीचको कूटनीतिक सम्बन्ध र हामीले लिन सक्ने फाइदाको विषयमा हामी आज यस भिडियोमा कुराकानी गर्नेछौँ। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला, यसै विश्वास साथ भिडियोको सुरुवात गर्न चाहन्छु। कतारी राजाको नेपालमा 2 दिने राजकीय भ्रमण सुरु हुने भएको छ। नेपाल र कतारबीच सन् 1977 जनवरी 21मा कूटनीतिक सम्बन्ध स्थापना भएको थियो। त्यस बेलादेखि नै दुई देशबीचको द्विपक्षीय सम्बन्ध आपसी विश्वास, सम्मान, समझदारी र सहकार्यमा आधारित सुमधुर र मैत्रीपूर्ण सम्बन्ध छ। यसै सुमधुर सम्बन्धलाई कायम राख्दै कतारका राजा नेपालको भ्रमणमा आउँदैछन्। राजाको नेपाल भ्रमणको दिन सार्वजनिक बिदा दिएर राजालाई खुसी बनाउन सकेमा भोलिको दिनमा वैदेशिक लगानी भित्र्याउन सजिलो हुन सक्ने सरकारको नीति हुन सक्छ। यदि एक दिन छुट्टी दिएर नेताले भन्दा पनि देशले व्यावसायिक र आर्थिक रोजगारीमा काँचुली फेर्छ भने नराम्रो होइन। कतारका अमीर राजा Sheikh Tamim bin Hamad Al Thani 2 दिने राजकीय भ्रमणका लागि मङ्गलबार बेलुका 5 बजे नेपाल आउँदा उनलाई स्वागत गर्न नेपालका राष्ट्रपति रामचन्द्र पौडेल नै विमानस्थल पुग्दैछन्। कतारबाट पहिलोपटक हुन लागेको उच्चस्तरीय भ्रमणलाई सरकारले द्विपक्षीय सम्बन्ध विकास र विस्तार गर्ने गरी उच्च प्राथमिकतामा राखेको छ। कतारी राजा अमीरको यात्रा कुन पृष्ठभूमिमा हुँदैछ भन्ने कुराको प्रश्न सबैलाई हुन सक्छ। विश्व शक्तिका राष्ट्रमा लगानी गरिरहेको मित्र राष्ट्र कतारका राष्ट्रप्रमुख अमीर Sheikh Tamim bin Hamad Al Thani पहिलो पटक 2 दिने भ्रमणका क्रममा मङ्गलबार नेपाल आउँदैछन्। शक्ति राष्ट्रको प्रमुखको भ्रमणलाई कूटनीतिक र आर्थिक महत्त्वका साथ हेरिएको छ। लगानी सम्मेलनको सङ्घारमा हुन लागेको भ्रमणलाई उपयोग गर्न सके नेपाललाई आर्थिक रूपमा माथि उठ्न समय नलाग्न सक्छ। नेपालले अहिलेसम्म कतारलाई वैदेशिक रोजगारीको गन्तव्यको रूपमा मात्रै हेरेको छ। कतारका लगानीकर्ताहरू लगानी विविधीकरणको लागि बजार खोजिरहेको बताइएको छ। जलविद्युत, पूर्वाधार, सूचना प्रविधि, यातायात लगायतका क्षेत्रमा सम्भावना बोकेको मुलुक नेपालमा राजदूतले चासो राखेको केही समयमै कतारका राष्ट्रप्रमुख नेपाल भ्रमणमा हुनु राम्रो कुरा हो। यति चाँडो कुनै पनि आयोजनामा लगानी तत्काल जुट्न नसक्न सक्छ, तर राजनीतिक सम्बन्धलाई आर्थिक सम्बन्धमा विस्तार गर्ने ढोका भने खुल्ने पक्का छ। यसै पनि नेपाल र कतारको सम्बन्ध बलियो छ। संयुक्त राष्ट्र सङ्घका अन्तर्राष्ट्रिय मञ्चमा दुवै देश एकै स्थानमा उभिएका छन्। नेपालले तयारी गर्न सकेको खण्डमा राजाको यो भ्रमणबाट लगानीको ढोका खुल्न सक्ने सम्भावना देखिएको छ। पछिल्लो समय कतारले विश्व बजारमा लगानी बढाइरहेको छ। एसियाली देशहरूमा मात्रै होइन, कतारको लगानी अमेरिका, बेलायत जस्ता ठूला देशहरूमा अर्बौं डलर पुगिसकेको छ। कतारले विश्व बजारमा लगानी गर्नका लागि सन् 2005मा कतार इन्भेस्टमेन्ट अथोरिटी बनाएको थियो, जसमार्फत गरिएको लगानी विश्वका 80 देशहरूमा फैलिसकेको छ। कतारले बेलायतको हिथ्रो विमानस्थलमा ठूलो लगानीकर्तामध्ये एक हो। अमेरिकाको ठूलो मध्येको एक ग्यास उत्पादन कम्पनी गोल्डेन पासमा कतारले 10 अर्ब अमेरिकी डलर लगानी गरेको छ, जसले यही वर्षभित्र उत्पादन सुरु गरेर निर्यात समेत गर्नेछ। कतार एयरवेज विश्वकै ठूलो मध्येको एक विमान कम्पनी हो, जुन सामान्यतया सबैजनाले बुझ्नु भएको छ र चढिरहनु भएको छ, जसले दैनिक विश्वका 150 भन्दा बढी गन्तव्यमा उडान भर्दै आएको छ। इन्धन विशेष गरी ग्यास निर्यात गरेर कतारले 3-4 दशकको अवधिमा जुन प्रगति गरेको छ त्यो विश्वकै लागि उदाहरणीय छ। यसलाई पाठको रूपमा लिएर नेपालले बिजुली उत्पादनमा लगानी बढाउन सक्छ। स्रोतको व्यवस्थापन गर्न नसकेर अध्ययनपछि अलपत्र परेका नेपालमा थुप्रै विद्युत आयोजनाहरू छन्, जसका लागि पनि कतारको सहकार्य महत्त्वपूर्ण हुनेछ। संयुक्त लगानी गरेर जाने अवस्था बन्यो भने नेपालको पूर्वाधार विकासमा नराम्रो नतिजा भने देखिन्न।
विश्व मञ्चमा कतारको पछिल्लो प्रभाव के हो भन्ने विषयमा पनि हामी क्लियर हुन जरुरी छ। कतारले विश्व मञ्चमा आफूलाई कूटनीतिक, आर्थिक सबै हिसाबले शक्तिशाली बनाउँदै लगेको छ। सन् 2022मा सफल रूपमा फिफा विश्वकपको आयोजना गरिसक्यो। यस क्रममा पूर्वाधार निर्माण र अन्य कामको लागि करिब 220 बिलियन अमेरिकी डलर समेत कतारले खर्च गर्यो। कतार विश्वका लागि पर्यटनको ठूलो गन्तव्य बनिसकेको छ। सन् 2023मा मात्रै कतारले 40,53,000 पर्यटक भित्र्याएको तथ्याङ्क छ। होटल, पर्यटन लगायत पूर्वाधारमा कतारको बलियो उपस्थिति छ भन्ने कुरामा फिफा विश्वकपको आतिथ्यताले पनि पुष्टि गरिसकेको छ। एसिया क्षेत्रका तीनवटा मुलुकको भ्रमणमा निस्केका अमीर अल थानी आइतबार फिलिपिन्सबाट बङ्गलादेश हुँदै मङ्गलबार नेपाल आइपुग्ने भएका हुन्। थानी मङ्गलबार अपराह्न 5 बजे काठमाडौँ उत्रिनेछन्। उनको स्वागतमा राष्ट्रपति पौडेल स्वयं त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुग्नेछन्। त्यसपछि थानी सिधै होटल सोल्टी पुग्नेछन्। त्यहाँबाट राष्ट्रपति पौडेलसँग भेट गर्न थानी शीतल निवास पुग्नेछन्। मङ्गलबार नै राष्ट्रपति पौडेलले कतारको अमीरको सम्मानमा होटल सोल्टीमा रात्रिभोज आयोजना गर्नेछन्। भ्रमणको दोस्रो दिन बुधबार थानी र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबीच द्विपक्षीय भेटवार्ता हुनेछ। भेटवार्तापछि केही सम्झौता र समझदारीमा हस्ताक्षर हुने कार्यक्रम तय भएको छ। त्यसपछि बुधबार बेलुका नै कतार फर्किने कार्यतालिका रहेको छ। भ्रमणको क्रममा अल थानीलाई एक जोडी हात्ती उपहार दिने तयारी नेपाल सरकारले गरेको छ। चितवनमा पालिएको हात्ती उपहार दिन लागि हो। दुई देशबीच कूटनीतिक सम्बन्ध स्थापना भए यता नेपालबाट पटक पटक उच्चस्तरीय भ्रमण भए पनि कतारबाट भने नेपालमा हुन लागेको यो सबैभन्दा ठूलो र पहिलो उच्चस्तरीय भ्रमण हो। कूटनीतिक सम्बन्ध स्थापना भएको 47 वर्षपछि मात्र कतारका तर्फबाट भ्रमण हुन लागेको हो। अहिलेसम्म कतारबाट मन्त्री स्तरसम्मका भ्रमण भएका छन्। सन् 2013देखि कतारको शासन सत्ता सम्हाल्दै आएका अल थानीले यसअघि अमीर अहमद बिन खलिफा अल थानीका चौथा छोरा हुन्। उनले कतारका विभिन्न सरकारी पदहरूको जिम्मेवारी सम्हालिसकेका छन्। तपाईलाई यो कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। कार्यक्रम राम्रो लागेको छ भने सबै आफन्तलाई सेयर गरिदिनुहोला। अर्को एपिसोडमा कस्तो भिडियो हेर्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा विशेष धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार।